बगेको आँसुले कहिल्यै झुट बोल्दैनन्। यो भित्रको मौन पीडा संसारलाई सुनाउन खोजिरहेको सत्यको आवाज हो। आँखा रसाएपछि बगेको थोपा केवल पानी होइन, त्यो त मुटुमा थिचिएका अनगिन्ती यादहरूको भारी बोकेर झरेको हुन्। हाँसोको आवरणभित्र लुकेको दुःख जब बाहिर निस्कन्छ, तब चुपचाप गालामा झर्ने ती चिन्हहरू नै वास्तविक कथा बन्छन्। कसैको अभावले मन टुक्रिँदा शब्दले व्यक्त गर्न नसकेको अनुभूति बग्दै गालामा फैलिन्छ। सम्झनाको भिडमा हराउँदा आफैलाई सम्हाल्न नसकेको अवस्था आँसुको रूपमा बाहिर देखिन्छ। नजिक भएको अनुभूति टाढा भएपछि हरेक पलको रक्त गालामा झर्ने थोपामा बदलिन्छ। कसैलाई सम्झेर रोइदिँदा कमजोरी होइन, यो त साँचो सम्बन्धको गहिराई प्रमाणित गर्ने भाषा हो। रातको शान्तमा चुप लागेर बस्दा मनले बोकेका भार बिस्तारै आँखाबाट बाहिर निस्कन्छ। अधुरो सपनाले सताउँदा, निदाउन खोज्दा पनि झर्ने ती थोपा कहिल्यै रोकिन्न। आफूलाई बलियो देखाउने प्रयास गर्दा पनि भित्रको चोट कहिलेकाहीँ आफैलाई धोका दिँदै बाहिर आउँछ। बिछोडको पीडाले जब सास नै भारी बनाउँछ, तब आँखा आफै भिज्न थाल्छ। कसैको एक सानो परिवर्तनले कहिले नरोएको मनलाई पनि भित्रैदेखि हल्लाइदिन्छ। प्रेमको अन्त्य भएपछि बाँकी रहने स्मृतिले हरेक रातलाई कठिन बनाउँछ। भुल्न खोज्दा झन बढी सम्झना आउँछन्, अनि ती सम्झनाले आँखालाई रोक्न दिँदैनन्। समयले सबै कुरा निको पार्छ भन्ने कुरा सुनेको थिएँ, तर केही चोटहरू अझै पनि ताजा छन्। आफ्नै मनसँग लड्दा थाकिसकेको अवस्था शब्दले नभई आँसुबाट मात्र व्यक्त हुन्छ। कसैको आवाज सुन्न नपाउँदा मनले बगाएको खालीपन झन गहिरो हुन्छ। एक्लोपनले घेरिँदा आफैसँग कुरा गर्दा पनि आँखाबाट पानी बग्न थाल्छ। सँगै बिताएका क्षणहरू सम्झिँदा वर्तमान नै बोझिलो जस्तो लाग्छ। टाढा जानु परेको पीडाले एक हार सासलाई भारी बनाउँदै लैजान्छ। कहिलेकाहीँ मन यति भारी हुन्छ कि चुपचाप बस्दा पनि आँखाले आफै आफ्नो कथा लेख्न थाल्छ। कसैलाई भुल्ने प्रयास गर्दा झन गहिरो भएर आउने सम्झनाले रातलाई अझ लामो बनाउँछ। मनमा थुप्रिएको पीडा जब सहन नसकेको हुन्छ, तब आँखा नै एक मात्र सहारा बन्छ। कसैको अनुपस्थितिले जीवनमा खालीपन छोड्छ, जुन कुरा कुनै शब्दले भरिन सक्दैन। भित्रैदेखि टुटेको अनुभूति बाहिर देखिँदैनन्, तर गालामा बगेका थोपा सबै कुरा बोलिरहेका हुन्छन्। कसैलाई अत्यन्त माया गर्नु र अन्त्यमा उसैबाट टाढा हुनु सबैभन्दा ठुलो पीडा हो। सँगै बिताउने सपना देख्दा देख्दै छुटिनु पर्दा समय नै अन्यायपूर्ण लाग्न थाल्छ। आँसु केवल पीडाको सङ्केत होइन, यो त साँचो भावना झल्काउने ऐना हो। कसैले नबुझ्ने पीडा भित्रै राख्दा यो बिस्तारै आँखा हुँदै बाहिर निस्कन्छ। आफ्नो मान्छे पराई बनेपछि संसार नै अपरिचित जस्तो लाग्छ। धेरै कुरा भन्न मन लाग्छ, तर शब्द नपाउँदा आँखाले नै आफ्नो भूमिका निभाउँछ। बिछोडले छोडेका खाली ठाउँ सम्झनाले भरिन्छ, तर कहिले पुरा हुँदैनन्। मन दुखेको बेला एक्लोपन झन साथी बन्छ, जसले आँसु झर्न बाध्य बनाउँछ। कसैको एक नजरले खुसी दिने मन उही नजर नपाउँदा भाँचिन्छ। समयले दूरी बनाउँछ, तर यादहरू झन नजिक ल्याइदिन्छ। हाँस्दै बिताउन खोज्दा पनि कुनै पलले पुराना घाउ फेरि खोलिदिन्छन्। गहिरो सम्बन्ध टुट्दा केवल मान्छे मात्र होइन, आत्मा पनि थाक्छ। कसैको अनुपस्थितिमा हरेक चिज अधुरा लाग्छ। मनले छोड्न खोजे पनि दिलले अझै समातेर राखेको हुन्छ। रोइदिँदा हल्का हुन्छ भन्ने सुनेको थिएँ, तर केही पीडा झन भारी बन्छ।
टाढा जानुपर्ने बाध्यताले नजिकको मायालाई झन तडपाउँछ। कसैको यादले मुस्कान ल्याउँछ अनि त्यही यादले आँसु पनि। भुल्न नसकेको क्षणहरू बारम्बार मनमा दोहोरिरहन्छ। मनको मौनताले कहिलेकाहीँ धेरै ठूलो आवाज बन्छ। साथ छोड्नेहरूको यादले एक्लोपनलाई अझ गहिरो बनाउँछ। आँखा रसाउनु कमजोरी होइन, एउटा संवेदनशील हृदयको चिन्ह हो। कसैलाई गुमाउनु आफूलाई हराउनु जस्तै लाग्छ। अधुरा बाचा सम्झिँदा विश्वास नै डगमगाउँछ। मनको चोट लुकाउन खोज्दा झन स्पष्ट भएर देखिन्छ। बगेको आँसुले कहिले झुटो भावना देखाउँदैन। नजिक हुँदा नबुझेको माया टाढा भएपछि मात्र महसुस हुन्छ। कसैको सानो परिवर्तनले पनि ठूलो असर पार्छ। सँगै हिँड्ने बाचा टुट्दा बाटो नै सुनसान हुन्छ। सम्झनाले बनाएको संसार वास्तविकभन्दा सुन्दर हुन्छ। मन भाँचिँदा आवाज नआए पनि असर गहिरो हुन्छ। कसैको यादले रातभर निद्रा हराउँछ। छोडेर जानेहरू सजिलै जान्छन्, बस्नेहरू मात्र पीडित हुन्छन्। कहिले नरोएको मन पनि एक दिन भत्किन्छ। एक्लो हुँदा आफैसँग संवाद नै आँसु बन्छन्। भुल्ने प्रयास गर्दा झन याद बलियो बन्छ। कसैको अनुपस्थितिले जीवनको रङ हराउँछ। मन बुझ्ने कोही नभएपछि आँखा नै बोल्छ। धेरै माया गर्नु नै कहिलेकाहीँ गल्ती जस्तो लाग्छ। साथ छुटेपछि समय पनि रोकिएको जस्तो लाग्छ। हरेक सम्झनाले नयाँ चोट दिन्छ। मनले बिर्सन खोजे पनि दिलले मान्दैन। एकपटक टुटेको विश्वास फेरि जोड्न गाह्रो हुन्छ। आँखाबाट झर्ने प्रत्येक थोपा एउटा कथा बोकेको हुन्छ। मनको पीडा शब्दभन्दा गहिरो हुन्छ। कसैको यादमा हराउँदा आफैलाई भेट्न गाह्रो हुन्छ। टाढा भए पनि मन अझै नजिक रहन्छ। सम्झनाले बनाएको पीडा कहिले पुरानो हुँदैन। कसैको माया गुमाउनु सबैभन्दा ठुलो हार हो। मन भत्किँदा संसार नै खाली लाग्छ। आँसुले मन हल्का बनाउँछ तर घाउ मेटिँदैनन्। साथ छुटेपछि खुसी पनि अधुरा हुन्छन्। कसैको आवाज नआउँदा शान्त डरलाग्दो हुन्छ। भुल्न नसक्नेहरू नै सबैभन्दा बढी दुख्छन्। मनले मानेको सम्बन्ध सजिलै टुट्दैन। एक्लोपनले सबैभन्दा धेरै सत्य देखाउँछ। कसैको अभावले सबै कुरा अधुरो बनाउँछ। सम्झनाले भार बोक्न गाह्रो हुन्छ। मन बुझ्ने मान्छे हराउँदा संसार पराई लाग्छन्। आँसु झर्ने हार होइन, त्यो त भावना हो। कसैको यादले मुस्कान्दा पीडा दुवै दिन्छ। समय बिते पनि केही घाउहरू कहिले निको हुँदैनन्। साथ छुटेपछि जीवनको अर्थ बदलिन्छ। मन टुट्दा शब्द पनि हराउँछन्। कसैलाई अत्यन्त चाहनु नै कहिलेकाहीँ पीडा बन्छ। आँखा रसाउनु मनको आवाज हो। बगेको आँसु मनको गहिराई देखाउँछ। कसैको सम्झनाले जीवनलाई कठिन बनाउँछ। भुल्न खोज्दा झन याद बढ्छ। मनको पीडा बाहिर रोकिँदैनन् तर महसुस हुन्छ। कसैको माया गुमाउनु आफैलाई गुमाउनु जस्तो हो। आँसु झरेर पनि मन पूर्ण रूपमा हल्का हुँदैन। सम्झनाले कहिले छोड्दैनन्, चाहे समय जति बितोस्। कसैको अनुपस्थितिले सबै कुरा बदलिन्छ। मन भाँचिँदा जीवन नै कठिन लाग्छ। बगेको आँसुले अन्ततः सबै नबोलेका भावनाहरूलाई संसार सामु ल्याइदिन्छ। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।